आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषयवस्तुमा चिरफार गर्दैछौँ। अब राजनीति के होला? देशमा दुई तिहाई मतको सरकार छ, शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। उहाँले किन देशमा विकास र आर्थिक क्रान्तिको जनमत ह्वात्तै बढाउन सक्नु भएन? प्रधानमन्त्री साँच्चीकै चुक्नु भएकै हो त? अब नेपालको राजनीति अस्थिरतातिर जाने भएको हो त? अथवा दुई तिहाई मतको सरकारले जनताको चाहना अनुसार काम गर्न नसकेकै हो त? आजको कार्यक्रममा हामी समग्र सरकारको बारेमा समीक्षा गर्दैछौँ। हाम्रो बीचमा युवा ज्योतिष अनिल थापा र राजनीति विश्लेषक पुण्य गौतम हुनुहुन्छ। यहाँहरू दुवैलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु जनता जान्न चाहन्छन कार्यक्रममा।
धन्यवाद ऋषि सर।
के छ अनिल थापाजी, नेपालको भविष्य भन्नुहोस्, जनता जान्न चाहन्छन्।
अहिलेको नेपालको भविष्यको कुरा गर्दाखेरि चाहिँ अन्यलग्रस्त स्थिति छ अहिले।
कसरी अन्यग्रस्त स्थिति छ ठ्याक्कै भन्नुहोस् बुदागत रूपमा।
बुदागत रूपमा भन्दाखेरि चाहिँ अन्यलै भनौँ न, अब त्यो एउटा मियो नभएको स्थिति जस्तो क्या मुली।
देशमा प्रधानमन्त्री छ नि, कसरी मेरो छैन?
अब हेर्नुहोस्, देशको प्रधानमन्त्रीलाई पनि हाँक्ने एउटा रुल त चाहियो। देशको प्रधान
ऐन कानुन छ, संविधान छ,
संविधान कहाँ छ?
किन छैन?
संविधान अहिले कहाँ छ? अहिले देशको परिस्थिति अब हामीले कुरा गर्दाखेरि यसलाई राजनैतिक तरिकाले अगाडि लानुभन्दा पनि ज्योतिषशास्त्रको स्थितिले कुरा गर्दाखेरि चाहिँ आजभन्दा कैयौँ महिना अगाडिदेखि ज्योतिषी गुरुहरूले भनिराख्नु भएको छ कि
ज्योतिष शास्त्रले के भन्छ? अनि तपाईँ के भन्नुहुन्छ भन्नुहोस्, अरू कुरा नगर्नुहोस् न।
अहिले मेरो स्थिति कुरा गर्दाखेरि देशको स्थिति अन्यलग्रस्त छ, देश एउटा स्थितिबाट बाहिर गएको जस्तो स्थितिमा देखिरहेको छु। अहिले ग्रहगोचरको स्थितिले गर्दाखेरि पनि अब आजभन्दा कैयौँ महिना अगाडि म आफैले पनि भन्दा मभन्दा अग्रज आजभन्दा अगाडि भन्दाखेरि अब देशमा धर्मका कुराहरू उठ्दै जानेछन्, अब सडकमा मानिसहरू आउँदै जानेछन्, अब हरेक किसिमबाट चाहिँ तनावग्रस्त समय स्थिति आउन सक्छ है, सचेत रहनु होला भन्दा भन्दै पनि अहिले के छ स्थिति?
तपाईँले के भन्नुभएको थियो, कस्तो भविष्यवाणी गर्नुभएको थियो?
अहिले देशको स्थिति कहाँ छ? युवा वर्गको टोली कता छ? मियो हाँक्ने उच्च स्तरीय नेताहरूको स्थिति कता छ? देशको कुन चाहिँ
तर ज्योतिषीहरूले चाहिँ नि हाम्रो देशको राजनीतिलाई बुझेका छैनन्, जथाभावी बोल्दै हिँड्छन्, नबुझिकन, अध्ययन नगरिकन हावादारी कुरा गर्छन्।
ऋषि सर, देशको राजनीति अरूले बुझ्नुभयो भएन मलाई थाहा छैन। मलाई 1994 नेपाल राष्ट्रिय प्रजा परिषद, 2004 साल नेपाली काङ्ग्रेस, 2006 साल नेपाल कम्युनिस्ट पार्टी, 15 सालको आम चुनाव, 17 साल पञ्चायती व्यवस्था, 36 साल 46 साल सबै मैले अध्ययन गरेको विद्यार्थी हो।
अनि अध्ययन गरेर मात्रै हुँदैन, ज्योतिष शास्त्रले अध्ययन गरेको भरमा बोल्ने कि वास्तविकता बोल्ने?
तर यहाँ सुन्नुहोस् न, यसलाई राजनीतिकरण मैले बोल्दाखेरि
सही कुरा बोल्नुपर्छ है। तपाईँहरूले समाजमा भ्रम सिर्जना गर्ने काम गर्न पाउनुहुन्न है।
यसलाई भ्रम भन्न मिल्दैन। ऋषि सर, तपाईँ एउटा नेपालको कर्मठ, इमान्दार र एकदम कर्मशील व्यक्तित्व भइकन, पत्रकारिता क्षेत्रको जाजलेमान ताराको रूपमा भइकन पनि ज्योतिषशास्त्रलाई भ्रम भन्नु हुँदैन। जो भनेको ज्योति, ईश भनेको ईश्वर, जो भनेको ज्योति, ईश भनेको ईश्वर, ईश्वरीय ज्योतिको बारेमा परामर्श दिने शास्त्र हो ज्योतिषशास्त्र।
पुण्यजी हो, ठ्याक्कै भन्नुहोस् है, उहाँको तर्कसँग तपाईँको विमति कि सहमति ज्योतिषी शास्त्रमा आज?
अब म एउटा भौतिकवादी व्यक्ति, ऋषिजी तपाईँलाई थाहा छ नेपालमा आजकल यो एस्ट्रोलोजी भनिन्छ, ज्योतिष शास्त्रलाई एस्ट्रोलोजर भनिन्छ उहाँहरूलाई अङ्ग्रेजीमा, ज्योतिषी। यसलाई नासाले पनि अथेन्टिसिटी दिएको छ र अहिले मार्क्सवादले पनि, जस्तो नारायणमान बिजुक्छेले पनि यसको अस्तित्वको विषयमा इन्टरप्रिटेसन गर्नुभएको छ। तर तपाईँले भने जस्तै हावा आधारित तरिकाले भविष्यवाणी गर्ने अनि यो तन्त्र आउँछ ऊ तन्त्र आउँछ भनेर बकवास गर्ने, स्याल हुइया मचाउने ज्योतिषीहरू, धन्दा सेठहरू, गल्लावालहरू, ठगी धन्दा चलाउनेहरूले यहाँ राम्रा ज्योतिषीलाई खोटा सिक्का जस्तो डस्टबिनमा हालिसकेको अवस्था छ। त्यसकारणले गर्दाखेरि
त्यसो भए ज्योतिषीहरूले धन्दा चलाएका छन्,
अलमोस्ट धेरै जसो
आर्थिक रूपमा कसरी पैसा कमाउने।
हो, किनभने तपाईँकै प्रोग्राममा आएका ज्योतिषीहरूले पनि यति हावादारी भविष्यवाणी गरेका छन्, मानौ तिनीहरू त अर्जुन थापा नै हुन्, अर्जुन छेत्री नै हुन्।
म
अर्जुन छेत्रीको कुरा आयो अब ज्योतिषीमा, हेर्नुहोस् त कन्त बिजोग तपाईँहरूको अवस्था।
यसमा केही पनि कन्त बिजोग छैन ऋषि सर। अर्जुन छेत्री,
किनभने तपाईँहरूले देश बिगार्नुभयो, गलत काम गर्नुभएको छ। अर्जुन छेत्रीले जुन किसिमको भविष्यवाणी गर्दाखेरि के हालत भोग्नु पऱ्यो आज?
एउटा कुरा ऋषि सर, देशमा प्रशासन छैन, हाम्रो महासङ्घहरू छैन। महासङ्घ र प्रशासन हुँदाहुँदै मैले व्यक्तिगत टिप्पणी अरू कसैको गर्न मैले मिल्छ? त्यस
त्यसो भए तपाईँ पनि त्यही खालको ज्योतिष हो अर्जुन छेत्री जस्तो?
अर्जुन हेर्नुहोस्, म अर्जुन छेत्री जस्तो छुइनँ, मैले यो भन्नु जसले पनि भन्छ म छुइनँ, तर म छु भने पनि मैले महासङ्घ, ज्योतिष महासङ्घ, दक्षिण एसियाली ज्योतिष महासङ्घ, नेपाल ज्योतिष परिषद, र वर्ल्ड फेडरेसन्स अफ एस्ट्रोलोजी विश्व ज्योतिष महासङ्घको नियम मर्यादाभित्र बसेर मैले बोल्नुपर्छ। अर्जुन छेत्रीजीले
पुण्यजी बोलेका छन् आज हाम्रा देशका ज्योतिषीहरूले
हजुर हजुर, होइन, नेपालका ज्योतिषीहरू पहिला
सीमामा, नियममा, कानुनमा उनीहरू बाँधिएका छन्।
होइन, हिजो धुलौटो कोरेर झलनाथ खनालजीको हजुरबा पुङ्कनाथ पण्डितले मेरो नाति यति समयमा जन्मिन्छ, त्यसपछि यस्तो हुन्छ भनेर भविष्यवाणी गर्नुभएको कुरो पुग्यो भनेर स्वयं झलनाथज्यूले हाम्रो पार्टीको नेताले भनिरहनु भएको छ। तर आजका ज्योतिषीहरू पोलिटिकल वक्तव्यबाजी गर्ने, प्रतिगमनको पक्षमा वक्तव्यबाजी गर्ने, देशमा लोकतन्त्र विरुद्ध हलाहल विष ओकल्ने, त्यसपछि ज्योतिष शास्त्रलाई बदनाम गर्ने एउटा धन्दा सेटको रूपमा अगाडि आइरहेको देख्दा मलाई असल ज्योतिषहरूप्रति मेरो सद्भाव छ, विश्वास छ। तर यस खालका ज्योतिषीको नाममा आएका यी खालका यी मागी खाने भाँडो बनाउने मान्छेहरूको बारेमा म के भनौँ?
ज्योतिष शास्त्र भनेको माई खाने भाँडो भएन हाम्रो देशमा अनिल थापाजी।
होइन, पुण्य सरले अघि नै भन्नुभयो राम्रा ज्योतिषीहरूको मैले भन्न खोजे होइन भनेर उहाँले डिफेन्स गर्नुभयो, यसमा म उहाँलाई धन्यवाद भन्न चाहन्छु।
त्यसो भए ज्योतिषीहरू
कमाई खाने भाँडो बनाएका होलान् ज्योतिषी गुरुहरूले, तर एउटा कुरा के बुझ्नु, हेर्नुहोस्, कसैले कसैको व्यक्तिगत टिप्पणी र एउटा कुरा
गलत काम पनि गर्छन् होइन? तपाईँले नबताउने समय रूपमा ज्योतिषको कुरा गर्नुहोस् न। आज हाम्रो देशको अवस्था के छ?
समाज एउटा ऋषि सर एकछिन मैले भनिरहेको छु कि कुन चाहिँ स्थितिमा कुन चाहिँ पेसामा आज व्यथिति छैन, तर सबै एउटा व्यक्ति विशेष कसैले गर्यो भनेर समग्र नेपाल यस्तो देश हो कि जहाँ ज्योतिषको स्थापना, ज्योतिष शास्त्रको उद्गम स्थल हो नेपाल।
उद्गम स्थल हो, तर आज नेपालका ज्योतिषीहरूले बदनाम बनाए नि त हाम्रो समाजलाई, देशलाई।
एकाधले बदनाम बनाए होला नि त, सुन्नुहोस् न,
राजनीतिक कुरा गर्न मिल्छ तपाईँहरूले, झुटा कुरा गर्न मिल्छ, झुटो कुरा बोल्न मिल्छ अनिल थापाजी?
एकाधले सुन्नुहोस् न, एकाधले बनाए होलान्, एकाधले बनाए हुनाले रिसर्चमै आफ्नो जीवन सुम्पेका। म अहिलेको युवा स्थितिमा म मेरो देशमा स्थापना अथवा सुरुवात अथवा उद्गम भएको मेरो ज्योतिषशास्त्र पढ्छु भन्ने विद्यार्थीलाई हतोत्साहित हुने
होइन, तपाईँले के के पढ्नुभयो ज्योतिष शास्त्रको कुरा बताउनुहोस् आज। तपाईँले कहाँ कहाँ तालिम लिनुभयो, कहाँ कहाँ अनुसन्धान गर्नुभएको छ बताउनुहोस् आज।
किन छैन?
तपाईँले
म 18 वर्षको उमेर हुँदाखेरि 2065 सालमा मैले एसएलसी पछि 2065 सालमा मैले +2 सिद्धाएँ। त्यसपछि मैले स्व अध्ययन, गुगल, किताब, हरेक मेरा गुरुहरूको मार्गनिर्देशनबाट मैले अध्ययन गरेँ र आजभन्दा 9 वर्ष 13 वर्ष अगाडि, आजभन्दा 13 वर्ष अगाडि मैले मेरो ज्योतिष शास्त्रको रिसर्च सुरु गरेको हो। र आज यही मैले प्रोग्रामबाट म भन्दैछु, म नेपाल ज्योतिष परिषदको विद्यार्थी र नेपाल ज्योतिष परिषदका मेरा श्रद्धेय गुरुहरू हुनुहुन्छ, उहाँको विद्यार्थी हुँ र म अहिले विश्व ज्योतिष महासङ्घ हस्तरेखा समितिको केन्द्रीय कमिटीको सदस्य छु। यो म कहाँ पढेँ कहाँ पढिनँ भन्दाखेरि पनि जो
हस्तरेखा हेरेर हाम्रो देशको भविष्य अथवा व्यक्तिको भविष्य तपाईँ भन्न सक्नुहुन्छ?
हस्तरेखा is the यहाँ सुन्नुहोस् न, पाल्मिस्ट्री, हस्तरेखा भनेको त ज्योतिषको एउटा पार्ट हो।
बताउनुहोस्।
ज्योतिषले पूर्वीय दर्शन पीठ अनुसार
त्यसो भए हस्तरेखा हेर्नुहोस् त मेरो, ल भन्नुहोस् तपाईँ। होइन, बताउनुहोस् तपाईँ आज यो देशको बारेमा तपाईँ बताउन सक्नुहुन्छ?
तपाईँको ऋषि सर, यहाँ सुन्नुहोस् न ऋषि सर, सकिन्छ ज्योतिष शास्त्रमा हस्तरेखाको बारेमा पनि भन्न सकिन्छ,
सही भविष्यवाणी गर्नुहोस्, ल भन्नुहोस्। ल तपाईँ हस्तरेखा पढेको मान्छे हो, ल भन्नुहोस् के छ हस्तरेखामा, बताउनुहोस् न आज नेपाली जनतालाई, जनता जान्न चाहन्छ,
किन होइन? सुन्नुहोस् अहिलेको होइन ऋषि सर एउटा कुरा सुन्नु, कुनै पनि कालखण्ड परिस्थिति अनुसार हामीले गफ गर्नुपर्छ।
सत्य कुरा बताउनुहोस् है तपाईँ।
सत्य, एकदम सत्य। म एउटा कुरा के भन्छु भने म अहिले युवा वर्गबाट आएको ज्योतिषी, म विद्यार्थीको रूपमा, यो महासागर हो, यो ज्योतिषशास्त्र भनेको महासागर हो। यानि म एउटा कुरा भन्न चाहन्छु,
ऋषिजी, म एउटा कुरा थप्न चाहन्छु, उहाँले धेरै समय लिनुभयो। म ज्योतिष शास्त्र र ज्योतिषीहरूप्रति मेरो कुनै त्यस्तो द्वेष भावना छैन, तर नेपालका ज्योतिषीहरू परिचालित भएका छन्। 80% भन्दा बढी मलाई ज्योतिष परिषदकै मान्छेले भने गणतन्त्र विरोधी खेलोमेलो गरिरहेका छन् अनि वाहियात तरिकाले कुण्डलीको गलत विश्लेषण गरेका छन्। भृगु पल्टिएर, नास्त्रे दमस पल्टिएर अनि त्रिकालदर्शी तीन त्रिलोक 14 भुवनको रहस्य ज्ञाता जस्तो भएर वास्तवमै भन्ने हो भने उनीहरूले ज्योतिष शास्त्रको दुरुपयोग गरेर, तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको कुण्डली उहाँहरू कसैसँग छैन मैले बुझेसम्म, तर उहाँहरू राजतन्त्र फर्किन्छ भनेर अर्जुन छेत्री जस्तै बकवासपूर्ण वक्तव्यबाजी गरिरहनु भएको छ।
तथ्याङ्क दिनुहोस्, प्रमाण दिनुहोस्।
सुनियोजित ढङ्गले कहिले भूकम्प आउँछ भनेको छ, त्राइमाम बनाएको छ। तपाईँकै प्रोग्राममा आएर यही चेयरमा आएर भनेको होइन एकजना ज्योतिषले, 5 लाख मान्छे मर्दैछन्, गृह युद्ध हुँदैछ, फलाना हुँदैछ, तिलाना हुँदैछ, यो लोकतन्त्र विरुद्ध, यो गणतन्त्र विरुद्ध, यो समाजवादी सरकार विरुद्ध खेलोमेलो गर्ने यस खालको रहस्य पूर्ण तरिकाले यहाँ परिचालित भएका मान्छे पनि हामीले देखिरहेका छौँ।
अब एउटा यहाँ सुन्नुहोस्, म पुण्य सरको कुरा काट्छु। किन काट्छु भने संसारमा हरेक चिजमा नेगेटिभ र पोजिटिभ हुन्छ, कुनै व्यथिति होला, त्यसलाई निगरानी गर्ने एउटा स्थिति पनि होला। म पुण्य सरसँग सोध्छु अहिले, पुण्य प्रसाद गौतम, गौतम कुन थरी बोक्नु भएको छ हजुरले?
हजुर,
गौतम, गौतम भनिसकेपछि तपाईँले जन्मेपछि गौतम पाउनु भएको कि पुस्तौँदेखि गौतम पाउनु भएको? त्यो गौतम थर बोकिसकेपछि त्यो गौतम जुन थर हामीलाई जुन हाम्रो पुस्ताले दिए त्यो पुस्ताको चाहिँ थर हामीले बोक्ने। मैले थापा बोकेको छु, त्यो पुस्ताको थर चाहिँ मैले बोक्ने।
त्यो एउटा प्रसङ्ग हो। म तपाईँलाई एउटा कुरा भन्न
म सुन्नुहोस् न,
अनिल थापाजी, प्रश्न आयो, तपाईँहरूले सुन्नुहोस्।
चाहन्छु, ज्योतिष परिषद सुन्नुहोस्,
म भनिरहेको छु, यसमा म प्रसङ्गमै आउँछु।
राज संस्था फर्काउनको लागि तपाईँहरूले छ नि दरबारबाट पैसा खाइरहनु भएको छ भन्ने
ए ऋषिजी
म प्रसङ्गै
आरोप आएको छ।
तपाईँलाई म भनिदिन्छु, ज्योतिष परिषदको अध्यक्ष स्वयं लोकराज पौडेलजी राष्ट्रिय प्रजातन्त्र पार्टीको मेम्बर हुनुहुन्छ, राजतन्त्र फर्काउने मिसनमा हुनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, राजतन्त्र त अब डाइनोसर भइसक्यो, खिर्राको बोटमा जाइफल फल्दैन, नेपालमा राजतन्त्र अब सम्भव छैन। तर हृदयेन्द्रको कुण्डलीको हवाला दिने, पूर्व राजाको कुण्डलीको हवाला दिने, अनि त्यसपछि लोकतान्त्रिक नेताहरूको बदनाम गर्ने, यो सिस्टम विरुद्ध खेलोमेलो गर्ने, अनि त्यसपछि दरबारीहरूको पङ्क्तिमा गएर धार्मिक विद्वेष भड्काउने या जातीय धार्मिक विद्वेष भड्काउने काम पनि गरिरहेका छन्।
यो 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 छैन छैन, यो एकदमै यो गलत कुरा हो। तपाईँले डाक्टर लोकराज पौडेल गुरुको बारेमा के भन्नुभयो त्यो तपाईँ जवाफदेही हो, यसमा हामीलाई कुरा छैन। एउटा कुरा यहाँ सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस् न
होइन, उहाँले भन्नुभयो पुण्य गौतमजीको तर्क आएको छ। अनिल थापाजी राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हो उहाँ।
ऋषि सर, एउटा कुरा
अनि अर्को थपौँ, ज्योतिष शास्त्रको दुरुपयोग गरेर यहाँ हेर्नुहोस्, PhD भनेको छ, म पनि एउटा PhD scholar हुँ, कुन युनिभर्सिटीबाट कहिले गर्नुहुन्छ उहाँहरूले? अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, अहिले जसरी यो विभिन्न खालको सटरहरू चलाइएको छ ज्योतिषीको नाउँमा, म तपाईँलाई यति भनिदिन्छु कि 80% भन्दा बढी मान्छेलाई ब्रेन वास गरेर जबरजस्ती राजतन्त्रको पक्षमा यो सिस्टम विरुद्ध परिचालित गरिएको छ।
होइन, यो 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 एउटा कुरा सुन्नु। पुण्य सरले अहिले जे बोल्नु, पुण्य सर, मैले पढेको बेस्ट, मैले जानेको शास्त्र बेस्ट, अरू चाहिँ गलत भन्ने कुरा चाहिँ यो विद्वानताको कुरा होइन।
होइन होइन, अनिल थापाजी तपाईँले सही कुरा बोल्नुहोस्।
यहाँ सुन्नुहोस्, म एकदम
राजावादीहरूले आज तपाईँहरूलाई प्रयोग गरेको छ कि छैन? तपाईँले पैसा खानु भएको छ छैन दरबारको?
हेर्नुहोस्, म एउटा कुरा न कसैको पैसा खान्छु, म स्पष्टवादी मान्छे हो, मलाई न कसैको पैसा खानुपर्छ, म रिसर्चर हो। कुनै पनि शास्त्र यहाँ सुन्नुहोस्,
ठिक छ, उहाँ त्यस्तो नहुनु होला, म भन्छु उहाँ त्यस्तो नहुनु होला, तर तपाईँकै प्रोग्राम सुन्नुहोस्, तपाईँकै प्रोग्राममा आएर सुन्नुहोस् न सुन्नुहोस्, तपाईँको प्रोग्राममा आएर तीनजना, एकजना तान्त्रिक, दुईजना ज्योतिषीले यो मितिमा चुनाव हुँदैन भनेर घोषणा गरेको युट्युबमा अहिले पनि भिडियो छ।
होइन पुण्य सर, एउटा यहाँ सुन्नुहोस्, यो कुरा मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
उहाँहरू कुन मुख देखाएर हिँड्नुहुन्छ, जबकि त्यही मितिमा चुनाव भयो। त्यस कारणले गर्दाखेरि कोही माता देखिन्छन् मेरो ओठ फुट्यो भनेका छन्, लोकतन्त्र जान्छ भनेका छन्, कोही रहस्यमय तान्त्रिकहरू देखा परेका छन्।
अब एउटा यहाँ सुन्नुहोस्, होइन होइन पुण्य सर, म यसको उत्तर दिन्छु।
त्यसकारण यो वाहियात कुराको पछाडि लाग्नु हुँदैन। ज्योतिष शास्त्र एउटा विज्ञान हो, विज्ञानको यहाँ दुरुपयोग गरेर लोकतन्त्र विरुद्ध, गणतन्त्र विरुद्ध खेलोमेलो भएको छ, षड्यन्त्र भएको छ।
म एउटा
म भन्न चाहन्छु शास्त्रसम्म ढङ्गले आउनुहोस्, पोलिटिकल वक्तव्यबाजी नगर्नुहोस्। मलाई ज्योतिष शास्त्र अध्ययन गरेका ज्योतिषीहरूले नि के भनेका छन् भने लोकतान्त्रिक गणतन्त्र विरुद्ध भयङ्कर ठुलो षड्यन्त्र हामीभित्रै छ भनेका छन्।
म आज होइन, म आज यस स्टुडियोबाट भन्छु, पुण्य प्रसाद गौतम सरलाई मेरो अफिसमा आउनुहोस्, मेरो अफिसमा आउनुहोस्। तपाईँको जन्म मिति सुन्नुहोस्, जन्म किन सकिँदैन?
तपाईँ एक्लो व्यक्ति ज्योतिषीको ठेक्का लिन सक्नुहुन्छ?
यो एउटा युवाले, तपाईँ एउटा समाजशास्त्रीको विद्यार्थी भएर देशको ठेका लिएर सम्पूर्ण आफूले गरेका, मैले मेरो पार्टीले यो गर्यो, हाम्रो यो गर्यो, गणतन्त्र यो गर्यो भन्न सक्नुहुन्छ।
मैले कति सुन्नुहोस् सुन्नुहोस्, एकजना ज्योतिषी महोदयलाई सुन्नुहोस्, हाम्रा पनि पुर्खाहरूले ज्योतिष शास्त्र पढेका थिए, यो एउटा विज्ञान हो।
म एउटा युवा भएर मेरो देशमा
मैले एकजना ज्योतिषीलाई भने, उहाँले हृदयेन्द्रको कुण्डली भन्नुभयो, ज्ञानेन्द्रको पाएको छैन भन्नुभयो, पूर्व राजाको कुण्डली नै पाएको छैन, कसरी राजतन्त्र आउँछ भन्न सक्नुभयो। अर्को कुरा हेर्नुहोस्, अर्को हृदयेन्द्रको मैले
कसरी भन्न सक्नुभयो तपाईँहरूले? किन गलत सन्देश देशमा फैलाउनु भयो?
होइन, यसमा मैले जवाफ दिन पाउने कि नपाउने, मैले
किन अगाडि ल्याउनु भयो आज? किन अस्तित्व
ऋषि
जवाफ दिन
कमजोर
सर, वा तपाईँलाई अर्को प्रश्न राख्छु म, हृदयेन्द्र राजा बन्ने योग छ भन्ना साथ तपाईँलाई भन्न चाहन्छु, हृदयेन्द्रको समय लौ एकछिनको लागि मानिदिनुहोस्, शक्तिशाली कुण्डली हो त्यो मितिमा त्यो बेला त्योभन्दा शक्तिशाली कुण्डली अरूको छ कि छैन?
पाउने कि नपाउने? यहाँ सुन्नुहोस् है ऋषि सर, एकछिन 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 सर, एकछिन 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 सर, ऋषि सर, माधव
त्यो कुण्डली हेर्नु पर्दैन प्रतिस्पर्धीको? वाहियात कुरा गर्ने कहाँ राजतन्त्र फर्किन्छ नेपालमा?
कुमार नेपाल सर, माधव कुमार नेपालज्यू, केपी शर्मा ओलीज्यू प्रधानमन्त्री बन्न पाउँछु कि पाउँदिनँ भनेर कुनै ज्योतिषका जाँदा चाहिँ त्यो कम्युनिस्ट धारलाई केही फरक परेन।
हो? पुण्यजी, माधव नेपाल र केपी शर्मा ओली ज्योतिष कहाँ गएको हो?
अनि एउटा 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 सुन्नुहोस्, एउटा डक्टर कहाँ, एउटा डक्टर यहाँ सुन्नुहोस्, त्यसो त सुन्नुहोस् न, राजा ज्ञान सुन्नुहोस् न, मैले के भनिरहेको छु, भनिरहेको छ नि त, युट्युब च्यानल हेर्नुहोस्, तपाईँ सामाजिक सञ्जालबाट के तपाईँ विमुख हुनुहुन्छ?
के तपाईँ कहाँ आउनुभयो? तपाईँ कहाँ आउनुभयो कि भएन? तपाईँले यो जवाब दिन जरुरी छ। कसले भन्यो? प्रमाणसहित भन्नुहोस्, प्रमाणसहित भन्नुहोस्। कुनै व्यक्तिको आस्था हुन सक्छ हो।
त्यसो त तपाईँ पनि यहाँ सुन्नुहोस् न, म के भने, मेरो कुरा सुन्नुहोस् है, मैले के भनिरहेको छु भने ज्योतिष शास्त्र भनेको एउटा कुरा सुन्नुहोस् है पुण्य सर, विद्या ददाति विनयम विनयाद याति पात्रताम पात्रत्वाद धन माप्नोति धनाद धर्मस्ततः सुखम भनेको छ।
हेर्नुहोस्, म अर्को कुरा भन्छु, हृदयेन्द्र
विनम्र हुनुपर्छ।
ज्योतिष शास्त्रमा विनम्र हुनुपर्छ, त्यसमा साधना चाहिन्छ।
अनि विनम्र हुनुहुन्छ तपाईँ ज्योतिष महोदयहरू, लोकतन्त्र विरुद्ध गणतन्त्र विरुद्ध वक्तव्यबाजी गर्ने हो?
त अब यहाँ सुन्नुहोस् न, एउटा सुन्नुहोस् त, नेपालका युवाहरूको काम 24 घन्टा राजनीतिको व्याख्या गरेर हिँड्ने हो।
अनि ज्योतिषीले चाहिँ राजनीति
राजनीतिक सुन्नु न,
के गर्ने त?
गर्ने हो?
युवाहरूले के गर्ने? देश बनाउने होइन, विकास गर्ने होइन, काम गर्ने होइन, रोजगारी सिर्जना गर्नु पर्दैन
छ त अनेकौँ, यहाँ सुन्नुहोस् न, होइन, अनेकौँ किसिमको एउटा रिसर्चका विषयहरू छन्।
होइन? युवाहरू देशको मूल नीतिबाट टाढा हुन सक्नुहुन्छ।
उहाँ समाजशास्त्री पढेर आउनुभएको समाजको रिसर्चर, म ज्योतिषशास्त्र पढेर आएको ज्योतिषशास्त्रको रिसर्चर। अब एउटा कुरा सुन्नुहोस् न, ज्ञानेन्द्र राजा व्यक्तिगत रूपमा उहाँ यो नेपालको
पूर्व राजा भन्नुहोला कृपया।
पूर्व राजा ज्ञानेन्द्र, यो कुरालाई पूर्व राजा ज्ञानेन्द्र व्यक्तिगत रूपमा यहाँ नेपालको नागरिक त हो। एउटा डाक्टर कहाँ कोही बिरामी जान पाउँछ भने चाहिँ उहाँ पनि जानुभयो होला कुनै ज्योतिष कहाँ, भनेपछि उहाँले व्यक्तिगत अधिकारको बारेमा टिप्पणी गर्ने अधिकार कसले दियो पुण्य गौतमलाई?
मैले व्यक्तिगत अधिकारको कुरै गरेको छैन, कुरा नबढाउँ है।
अनि राजावादी भयो त्यो वादी हो भनेर तपाईँले त्यसलाई स्पष्टीकरण रूपमा
मैले सबैलाई एउटै हाँडीमा राखेर कुट्ने भुट्ने अनि सबैलाई एउटै ढिकीमा राखेर कुट्ने धृष्टता गर्दिनँ। राम्रा ज्योतिषी पनि छन्, तर तपाईँलाई म भनिदिन्छु, तपाईँलाई
तर छन् भनेपछि, छन् भनिसकेपछि त्यहाँ ब्रेक लगाएर यस्तो भन्न सकिन्छ। पुण्य सरले के बोल्नुपर्छ भने कुनै पनि चिजमा राम्रा पक्ष नराम्रो पक्ष हुन सक्छ, त्यसलाई राजावादी र राजाले पैसा खुवायो, राजाले यस्तो गर्यो भनेर चाहिँ
तर नेपालको ज्योतिषीहरू समग्र रूपमा छ नि अनिल थापाजी बदनाम भए कुनै पोलिटिकल पार्टीको इन्ट्रेस्टमा, कुनै व्यक्तिको इन्ट्रेस्टमा, सिस्टम विरुद्ध
यो सिस्टम विरुद्ध, गणतन्त्र विरुद्ध,
यहाँ होइन, यहाँ यसको म खण्डन गर्छु।
किन गए त भन्नुहोस् न।
किनभने म स्वयं त्यसको विद्यार्थी हुँ। म विगत पाँचौँ छैयौँ कतिौँ वर्षदेखि म पढिरहेको छु, गुरुहरूको सङ्गतमा गरिरहेको छु। गुरुहरूले कहिले पनि पक्षपाती ढङ्गले हामीलाई कसैको व्याख्या गर भन्नुहुन्न,
त्यसमा आज तपाईँ नेपालको भविष्य के छ भन्नु ठ्याक्कै भयो।
किन नसक्ने? हामीले रिसर्च गरेका छौँ।
एक दुई सुन्नु, सबै गर्नु भएको छ, अनुसन्धानहरू सबै गर्नु भएको छ
मेरो एस्ट्रो अनिल थापा भन्ने पेज छ ऋषि सर। मैले आज कुनै पनि कुरा मैले नराम्रो बोलेको रहेछु, झुटो बोलेको रहेछु पनि सर्च गर्न सक्नुहुन्छ सामाजिक सञ्जालमा। आज भन्दा कैयौँ महिना अगाडि मैले के भनेको थिएँ भने निर्णय लिँदा संयमता लिनुपर्छ है देश हाम्रो प्रमुखले, होइन सुन्नुहोस्, संयमता लिनुपर्छ देशमा।
यो त कमन कुरा हो, यो भनिने कुरा हो, कमन कुरा हो, जसले पनि भन्न सक्छ।
अब धर्मका नारा सुन्नुहोस् न, कमन कुरा होइन, सुन्नुहोस् न, धर्मका नारा लाग्दै जानेछन्, अब जनता सडकमा बाहिर निस्किँदै जानेछन्, अब यस्ता खालका समस्याहरू पर्दैछ अहिले।
हजुर, संयमता त सधैँ लिनु पर्यो नि त। त्यो पनि हुँदै गर्छ के, त्यो त पोलिटिकल कुरा हो, त्यस्तो त भइरहेको छ नि, बेला बेलामा जुलुस हुन्छ, लोकतन्त्रमा हुन सक्छ नि,
अब त्यसो त सबै यहाँ सुन्नुहोस् न, त्यसो त सबै भइरहेको छ, खोलामा पानी बगिरहेकै छ, पानी परेकै छ, आकाशमा तारा छँदैछ भन्दाखेरि यो एउटा शास्त्रगत कुरा भयो।
प्रत्येक वर्ष त्यस्तो भइराखेको छ।
म एउटा कुरा भन्छु सुन्नुहोस्, म अब ज्योतिषशास्त्र यहाँ सुन्नुहोस्,
तपाईँको के छ भने नारा जुलुस लाग्छ, लोकतन्त्रमा जुलुस निस्किन्छ। ल ठिक छ, तपाईँ भन्नुहोस्,
होइन?
if you are Rishi sir, यहाँ
आज अनिल थापाजी तपाईँले मेरो प्रश्नको उत्तर दिनु, सुन्नुहोस्, अब हाम्रो देशमा के हुन्छ भन्न सक्नुहुन्छ तपाईँ?
एउटा कुरा भनौँ, यो एउटा कुरा
आज भन्न सक्नुहुन्छ? त्यो किसिमको तपाईँसँग छ नि ज्ञान छ,
ल, हामी यसको रिसर्चर
जवाफ दिनुहोस्, जवाफ दिनुहोस्, जवाफ दिनुहोस्।
जवाब दिनुहोस् आज।
हौँ, अब त नेपालको राजनीतिको एउटा उद्गम स्थल आउँदैछ।
त्यो उद्गम स्थल भनेको के हो?
अब उद्गम स्थल भनेको मतलब चाहिँ अब यसको एउटा टर्निङ पोइन्ट, कुनै चिजको उद्गम
टर्निङ पोइन्ट भनेको के
त्यो अमूर्त कुरा हो,
स्थल हुन सक्छ।
हो भन्नुहोस् न।
अमूर्त कुरा हो, पोलिटिकल व्याख्या भयो। हामीले पोलिटिकल राजनीतिक विश्लेषकहरूले भन्ने कुरा हो यो।
मैले पोलिटिकल व्याख्या गरेको छैन, यहाँ सुन्नुहोस् है, मैले पोलिटिकल व्याख्या गरेको छैन, मैले मात्र के भनेको छु भने अब म भन्छु सुन्नुहोस्, तपाईँलाई ग्रहको नलेज छ, म भन्छु सुन्नुहोस्, यहाँ सुन्नुहोस् न त, यदि कसैलाई दोस्रो भनिन्छ भने तपाईँ फर्स्ट हुनुपर्छ।
कुन कुन ग्रहको संयोग, ल ग्रह अनुसार भन्नुहोस्, ग्रह अनुसार भन्नुहोस् ल। होइन मैले, ल ठिक छ, तपाईँ भन्नुहोस्।
If you are saying other second then you need to be first, so please listen.
Okay okay,
मैले के भनिरहेको छु भने अब अहिले 2000 सुन्नुहोस्, 2076 साल साउन महिनाको 29 गतेदेखि बृहस्पति आफ्नो बाटोमा लाग्दैछ।
you should try to understand me whatever.
अहिले वक्री स्थितिमा छ। अहिले धनु राशि नेपाल ने अक्षरबाट आएको देश हो। नेपालको राशि कुण्डली केलाउँदाखेरि चाहिँ नेपाल वृश्चिक राशि अन्तर्गत आउँछ। त्यसको धनभावमा चाहिँ उसको मङ्गल, उसको स्वामीको सबैभन्दा ठुलो शत्रु शनि विस्फोटक योग बनाएर बसेको छ। अहिले के भइरहेछ त देशमा? स्थिति कहाँ तनावग्रस्त छ, विभत्स विभत्स हत्याहरू सुनिराख्नुपर्ने स्थिति छ। के तपाईँलाई लाग्छ एउटा कोठामा बसेर म सुरक्षित छु जस्तो लाग्छ तपाईँलाई? ग्रह स्थिति दुर्घटनाहरू बढिरहेको छ। यो ग्रहको कुरा गरेँ मैले, व्यक्तिगत कुनै राजनीतिक टिप्पणी गर्न खोजेको होइन। ग्रहको स्थिति यस्तो आइसकेपछि 76 सालकै
होइन, ग्रहको स्थितिलाई तपाईँले निहाल्दाखेरि, हेर्दाखेरि, विश्लेषण गर्दाखेरि ठ्याक्कै भन्नुहोस् न, नेपालमा के हुन्छ त अब?
अब नेपालमा
ठ्याक्कै भन्नुहोस्, व्याख्या नगरिकन भन्नुहोस्।
यहाँ सुन्नुहोस्, हामीले रिसर्च गर्दाखेरि अब नेपालमा राजनीतिक उच्च स्तरमा बस्नु भएको नेताहरूलाई अब ढुङ्गाको त्यो चिउरा चपाको सरखो स्थिति आउन सक्ला।
त्यो भनेको के त भन्नुहोस् न, व्याख्या गर्नुहोस् न तपाईँ।
किनभने यहाँ सुन्नुहोस् न, रिसर्च ऋषि सर, ज्योतिष शास्त्र मेरो बुबा मेरो खानदानले बनाएको शास्त्र होइन, यो भास्ट छ।
सरकार परिवर्तन हुन्छ कि ठ्याक्कै भन्नुहोस्।
यहाँ कसैले पनि ग्यारेन्टी, यही तपाईँहरूको यही प्रश्नले गर्दा अर्जुन छेत्रीले ग्यारेन्टी दिने भएर भविष्यवाणी गरे। त्यो एउटा समाजलाई त्रासित समाज
अनि थापाजी तपाईँले के भन्नुभयो भर्खरै? नेपालको राजनीति ठिक छैन, ठिक ठाउँमा छैन, अन्यलग्रस्त छ भने भन्नुभयो।
ठीक छैन, अहिले अन्यलग्रस्त छ, तपाईँले पनि देखिराख्नु भएको छ नि।
अब के हुन्छ भन्नुहोस् न तपाईँ।
हजुर
तपाईँ भविष्यवाणी गर्न सक्नुहुन्न? के हुन्छ अब?
यहाँ सुन्नु, ज्योतिष शास्त्रको
ठ्याक्कै मेरो प्रश्नको कुरोको चुरो भन्छ नि मान्छेहरूले, त्यहाँ गएर तपाईँले उत्तर दिनुहोस्।
यसलाई रेकर्डमा राखौँ। हो,
यो एउटा कुरा सुन्नुहोस् न,
केपी शर्मा ओली 5 वर्षको प्रधानमन्त्री हो,
यसमा चाहिँ एउटा होइन यो कुरा
ठ्याक्कै भन्नुहोस् तपाईँ।
if बटको कुरै छैन, प्लेन वर्डमा भन्नु पर्यो।
यहाँ सुन्नुहोस्, प्लेन वर्डमा भन्छु, केपी शर्मा ओली हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ 5 वर्षको अन्तरालमा चाहिँ उहाँले आफ्नो कार्यकाल सिद्ध्याउनलाई निकै ठुलो कठिन अवस्था अब सुरु हुँदैछ। त्यो चाहिँ हामीले आजभन्दा 9 महिना अगाडि भने हो।
त्यो कठिन अवस्था भनेको के त?
आज मेरो
प्रधानमन्त्री परिवर्तन हुन्छ कि हुँदैन?
परिवर्तन हेर्नुहोस्, अब यो यस्तो बेला चाहिँ जस्तो जुन जुन स्थितिमा छ नि हाम्रो, जस्तै 46 साल 36 सालको कुराहरू जुन आएको छ नि राजनीतिक परिपाटीको जुन स्थिति थियो त्यतिखेर, सुन होइन जुन स्थिति त्यतिखेर थियो ग्रह स्थिति, अहिले त्यस्तै ग्रह स्थिति आइरहेको थियो, परिवर्तनशील हो।
अहिलेको कुरा गरेको मैले, 2076 सालको कुरा गरेको मैले।
त्यो ग्रहको स्थितिले के सङ्केत गरेर आउन खोजिरहेछ भने यो केही हदसम्म परिवर्तनशील हुन सक्छ है, परिवर्तनशील छ। र म मेरो आकलनले के गर्न सक्छ भने यो दिशा परिवर्तनशीलतिर जाँदैछ।
पुण्यजी, अब देशको राजनीति परिवर्तन हुने भयो, अनिल थापाले बताउनु भयो।
अमेरिकी पूर्व, सुन्नुहोस् है, ज्योतिष शास्त्रमा विश्वास राख्ने जोन अफ केनेडी भन्ने अमेरिकाका पूर्व राष्ट्रपति हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो, victory has thousand father but defeat is always orphan. अर्थात् विजयका हजार पिता हुन्छन्, पराजय सधैँ टुरो हुन्छ। पराजित शक्ति टुरो भएर एउटा किनारामा धकेलिएर, मेरो ध्यानपूर्वक सुन्नुहोस्, म उहाँलाई भन्न चाहन्छु, उहाँलाई केही प्रश्न छ, मेरो 100 प्रश्न। तपाईँले केपी शर्मा ओलीज्यूको ओरिजिनल कुण्डली पाउनु भएको छ, कुन लग्नको कुण्डली हो, कुन कुन ग्रह के छ, उहाँको राशि के छ, आज बताइदिनुहोस्।
यहाँ सुन्नुहोस्, होइन
रेकर्डमा रहोस्, नत्र तपाईँले
होइन बताउनुहोस्,
रेकर्डमा म एउटा कुरा सुन्नुहोस् है,
भन्न सक्नुहुन्न।
तपाईँले प्रधानमन्त्रीको राशि भन्न सक्नुहुन्छ?
कुन कुन राशि अनि लग्न कुण्डली के हो, कुन
एउटा कुरा
सबै बताउनुहोस्
कुन ग्रह के छ, यो
हेर्नुहोस्,
अनिल थापाजी।
बताउनुहोस्।
मैले होइन सुन्नु,
त्यो नबताइकन तपाईँले कसैको भविष्यको विषयमा भन्न सक्नुहुन्न।
तपाईँ देशको प्रधानमन्त्रीको राशि तपाईँलाई थाहा छैन, जन्मकुण्डली थाहा छैन,
ऋषिजी, तपाईँको भविष्य हेर्न तपाईँको कुण्डली चाहिन्छ, जन्म समय चाहिन्छ, लग्न कुण्डली चाहिन्छ, यति कुरा त हामीलाई थाहा छ, बताइदिनुहोस्। केपी शर्मा ओलीज्यूको कुण्डलीको विषयमा बताइदिनुहोस्, इन्टरप्रिटेसन गर्नुहोस्।
एउटा कुरा सुन्नुहोस्, केपी शर्मा ओली हाम्रो उहाँको प्रधानमन्त्रीको कुण्डली केलाउँदाखेरि चाहिँ उहाँको बुबाले भनेको समयअनुसार, उहाँले कुनै इन्टरभ्यूमा, हामीले कुनै पत्र पत्रिका अथवा इन्टरभ्यूमा मैले
कुन
खै तपाईँले बुबाको किन हवाला दिइरहनु भएको छ?
सुने अनुसार मकर राशि, यहाँ सुन्नु, मकर राशि, सुन्नुहोस् न, मकर राशिको स्थितिमा जस्तै अहिले नेपाल वृश्चिक राशि, नेपालको राशि वृश्चिक राशिबाट मकर राशि अथवा धनु राशिमा विस्फोटक योगको प्रभाव छ।
आफै भन्नुहोस् न।
मैले उहाँलाई नै सोधेको छु, उहाँको मकर राशि भन्ने व्यापक आयो इन्टरनेटमा, यो सत्य हो भन्दा होइन भन्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यूले।
होइन यहाँ सुन्नुहोस् न, मैले यहाँ सुन्नुहोस् पुण्य सर,
मसँग यही फेला पर्यो।
अनिलजी, तपाईँ झुटो कुरा नबोल्नुहोस् है, यो जनता जान्न चाहन्छ कार्यक्रममा
मैले अहिले यहाँ सुन्नुहोस् है, मैले अहिले
होइन, उहाँले झुट्टो बोलेको होइन, इन्टरनेटमा झुट्टो कुण्डली हालिएको
आएर।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्,
छ जबरजस्ती, र त्यो कुण्डलीको आधारमा गलत व्याख्या हुँदैछ सम्माननीय प्रधानमन्त्रीज्यूको विषयमा।
अनिल थापाले कहिले पनि झुटो बोल्दैन ऋषि सर।
तर तपाईँले गलत कुण्डली प्राप्त गर्नुभयो अनि
मैले के भनेर, मैले अहिले बोल्दै के भने, मैले सुने अनुसार
होइन, अरूको कुरा तपाईँले हवाला दिन मिल्छ, सुनेअनुसार भन्न मिल्छ,
गलत कुण्डलीले गलत फलादेश हुन्छ है, गलत फलादेश हुन्छ, गलत कुण्डली भएपछि हुँदैन, कुण्डली नै गलत छ।
मैले हवाला, यहाँ सुन्नुहोस् न, एउटा कुरा सुन्नु, गलत फलादेश हुँदैन पुण्य सर। मैले कहाँ, यहाँ सुन्नुहोस्, मैले केपी शर्मा ओलीको कुण्डली कहाँ हेरेर भनेको छु? मैले देशको कुण्डली हेरेको छु, मैले राशि कुण्डली नेपाल ने अक्षरको राशि कुण्डलीबाट बोलिरहेको छु।
अब के भन्ने यो भन्दा
अब यो होइन के होइन, मैले सुने अनुसार मकर राशि।
तपाईँले केपी शर्मा ओलीको भाग्य हेर्नको लागि केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्रीज्यूको लग्न कुण्डली तपाईँसँग चाहिन्छ।
तर एउटा कुरा सुन्नुहोस्, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी मबाट आउनु भएको छ, मैले उहाँको कुन
तपाईँले मेहनत गर्नु पर्दैन, खोज्नु पर्दैन, रिसर्च गर्ने जानु पर्दैन।
एउटा कुरा सुन्नुहोस् न, रिसर्च
मैले रिसर्च गर्छु, PhD scholar हुँ भने कति मेहनत गर्छु। रिसर्च नगर्ने, इन्टरनेटमा राजावादीहरूले राखिदिएको गलत कुण्डलीको आधारमा गलत ढङ्गको भविष्यवाणी गर्ने।
होइन, एउटा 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 यहाँ सुन्नुहोस् न, मलाई एउटा कुरा सुन्नुहोस् न, मलाई होइन पुण्य,
गिरिजाबाबुको विषयमा पनि त्यस्तै कन्फ्युजन छ, हामीले देखेका छौँ,
म एउटा सुन्नुहोस् पुण्य सर, तपाईँले कुनै पनि विषयमा टिप्पणी गर्दा, तपाईँले कुनै पनि विषयमा बोल्दा त्यसको ज्ञान हुनुपर्छ। म भन्छु सुन्नुहोस्, अब ज्योतिषशास्त्रको बारेमा, ज्योतिषशास्त्रले जहिले पनि नि आकाशीय मापदण्ड अनुसारको कुरा गर्छ। म सुन्नुहोस्,
अनिल
त्यो थाहा छ मलाई।
म यसलाई यहाँ म जोड्छु यसमा।
थापाजी, तपाईँ व्याख्या विश्लेषण नगर्नुहोस्। मैले हाम्रो देशको जन्मकुण्डलीको कुरा गरेको छु, त्यो बताउनु भयो तपाईँले।
अब यहाँ सुन्नु, ए मैले बोल्दा बोल्दै यसमा काटिनु, मैले के भनिरहेको छु, वृश्चिक राशिको नेपालमा अहिले शनि र शनिको विस्फोटक योग र मङ्गल र राहुको अङ्गारक योगको प्रभावको टक्कर परिरहेछ। त्यो चाहिँ अब नेपालको राशिबाट शनिको प्रभाव घट्नलाई लगभग 2076 सालको फागुन महिनाको 13 गतेसम्म चाहिँ नेपालमा यस्तै स्थिति आउन सक्छ।
अनि राजधानी रहेको काठमाडौँको कुण्डली के छ? काठमाडौँको भाग्य अनुसार तपाईँले हेर्नुपर्छ। सिंहदरबारको वास्तु बताउनुहोस्, बालटारको बताउनुहोस्, अनि थाहा हुन्छ।
यहाँ सुन्नुहोस्, सिंह होइन सर, पुण्य सर, एउटा कुरालाई अब हेर्नुहोस्, कुरालाई र चुरालाई
होइन,
अनिलजी, बताउनु पर्छ।
जतालेर भए हुन्छ। नेपालको कुण्ड, यहाँ सुन्नुहोस्, नेपालको राजधानीको हिसाब
तपाईँ एउटा ज्योतिषी आज सिंहदरबारको कुरा, राजधानीको कुरा बताउन सक्नुहुन्न भने
म पनि ब्राह्मण कुलमा जन्मिएको मान्छे हुँ। जन्मजात हाम्रा पुर्खाहरू केही हेरिडिटी गुण, यद्यपि मैले यो शास्त्रमा त्यस्तो गहिरो अध्ययन गरेको छैन, तर केही न केही अध्ययन मैले पनि गरेको छु। तपाईँको यसमा डिप्थ अध्ययन होला। तर तिनवटा कुरा, केपी शर्मा ओलीज्यूको सम्माननीय प्रधानमन्त्रीदेखि सबैको लग्न कुण्डली नभई भविष्यवाणी गर्न सकिँदैन।
सबैको कुरा बताउनुहोस् आज तपाईँ प्रचण्डको कुरा बताउनुहोस्।
काठमाडौँको कुण्डली के छ, सिंहदरबारको के छ?
उहाँले एउटा सही, यहाँ सुन्नु, उहाँले एउटा कुरा सही बोल्नुभयो। मान्छे जन्मेको स्थितिमा आकाशीय मापदण्ड अनुसारको उसको जन्म स्थितिमा कुन लग्न हुन्छ त्यो लग्न कुण्डलीबाट पूर्वीय दर्शन ज्योतिषशास्त्रले त्यो स्थितिको कुरा गर्ने हो, त्यो ठिक छ।
I agree with you, no doubt, no doubt, yes.
तर एउटा कुरा चाहिँ मैले के भन्न खोजिरहेको छु भने हामीले यहाँ सुन्नुहोस्, हामीले व्यक्तिगत रूपमा कुण्डली हामीबाट यदि कोही व्यक्ति आउनुहुन्छ भने भन्न पाइयो। मैले ऋषि धमला सर, ल तपाईँसँग यस्तो राम्रो क्यापेसिटी छ सर, यस्तो राम्रो प्रतिभावान, यति कर्मठ हुनुहुन्छ, तपाईँसँग देशको प्रधानमन्त्री बन्न सक्ने खुबी छ भन्न पाउँछु। तर मिडियामा आएर ग्यारेन्टीको साथ कसैसँग बोल्न पाउने अधिकार छैन, त्यो शास्त्रगतभन्दा बाहिर छ।
त्यो पनि तपाईँले उहाँको कुण्डली हेर्नुपर्छ अनि मात्रै तपाईँले भन्न सक्नुहुन्छ।
अरूले जेसुकै गरून्। हो, मैले के भनिरहेको छु, उहाँ व्यक्तिगत रूपमा मेरो ठाउँमा आएर मैले बोली भने मैले भन्न पाएँ, तर व्यक्तिगत रूपमा देशलाई नै एउटा खैला बैला मचाउने तरिकाले चाहिँ हामीले नियम र मर्यादाभित्र बोल्नुपर्छ।
त्यसमा नियम र मर्यादाभित्र ज्योतिषहरू बसेका छैनन्।
बस्नु पर्छ, बस्नु भएको छ, एकाध कोही बस्नु भएन होला।
शास्त्रको आचरण अनुसार एकाध होइन बहुमत ज्योतिषीहरू पोलिटिकल वक्तव्यबाजी गरिरहेका छन्। आजको मितिमा लोकतन्त्र विरुद्ध, लोकतन्त्रको खिलाफ, गणतन्त्रको खिलाफमा बोलिरहेका छन्।
म यसमा हेर्नुहोस्, म यसमा खण्डन गर्छु, म ज्योतिषशास्त्र, मेरो ज्योतिषशास्त्रको बारेमा र ज्योतिषशास्त्रको स्थितिमा हाम्रो एउटा सङ्गठन छ। अस्ति 17औं राष्ट्रिय ज्योतिष सम्मेलन भयो, त्यसमा चाहिँ हामी बिचमै यस्ता आएका विकृतिहरूलाई चाहिँ कसरी सुधार्न सकिन्छ, कसरी गर्न सक्छ भनेर हाम्रो ज्योतिषहरूकै अग्रज गुरुहरूको एउटा समूह भएको छ।
होइन, ठ्याक्कै तपाईँलाई म अब जाँदा जाँदै ठ्याक्कै तपाईँ सिधा प्रश्न सिधा उत्तर दिनुहोस्, प्रचण्डको भविष्य कस्तो छ?
हुन्छ, सुन्नुहोस्, प्रचण्डको भविष्य उज्जवल छ, तर यहाँ सुन्नुहोस्, प्रचण्डको भविष्य मैले केलाउँदाखेरि मैले व्यक्तिगत रूपमा उहाँको कुण्डली चाहिँ मैले केलाउन पाइसकेको स्थिति छैन, तर मैले उहाँको प्रश्न कुण्डली केलाउँदाखेरि, उहाँको प्रश्न कुण्डली केलाउँदाखेरि अहिलेको स्थितिमा मैले प्रचण्डजीको केही प्रभाव र पल्ला भारी देखेको स्थिति छ।
उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ? ठ्याक्कै भन्नुहोस् न, व्याख्या नगरिकन। पूर्व राजा ज्ञानेन्द्र कस्तो छ?
पूर्व राजा ज्ञानेन्द्रको कुण्डली मैले व्यक्तिगत रूपमा हेर्न पाएको छैन र मैले यो समुद्र ठुलो सागरबाट चाहिँ मैले हावा अफवाह बोल्न मिल्दैन।
त्यसो भए राजा हुने सम्भावना छैन, राज संस्था फर्कँदैन।
सुन्नुहोस् न, राज संस्था फर्कँदैन, राजतन्त्र आउँछ कि आउँदैन भन्नलाई मैले पहिला राज खानदानको कुण्डली हेर्नु परेन, राज खानदानको परिवारको र देशको स्थिति हेर्नु परेन।
हो, यो कुरा सत्य हो, यो चाहिँ सत्य हो है।
मैले राज खानदानको बारेमा, राजाको कुनै पनि परिवारको बारेमा मैले आकलन नगरिकन बोल्न मिल्छ?
सही कुरालाई म सही भन्छु। उहाँहरूले कुण्डली नै हेर्नु भएको छैन,
मैले अफवाह बोल्न मिल्छ?
त्यसै पोलिटिकल वक्तव्यबाजी हो।
त्यसो भए हिन्दू राष्ट्र नेपाल हुँदैन।
हिन्दू एउटा कुरामा भन्छु म, एउटा यसमा एउटा कुरा जोड्न चाहन्छु ऋषि सर, व्याख्या होइन।
ठ्याक्कै भन्नुहोस् है तपाईँ, व्याख्या नगर्नुहोस् है, फेरि तपाईँ समय छैन हामीसँग।
हिन्दू राष्ट्र एउटा कुरा, नेपाल पशुपतिनाथको भूमि हो, म हिन्दू राष्ट्रको व्याख्या गर्दिनँ। नेपाल पशुपतिनाथको भूमि हो र पशुपतिनाथ हाम्रो इष्टदेवता हुनुहुन्छ, उहाँको भनेर मैले व्याख्या हिन्दू राष्ट्र हुनुपर्छ म भन्दिनँ, तर यस विषयमा चाहिँ म अहिले रिसर्चमा छु, यसमा म केही पनि बोल्दिनँ।
म एउटा कुरा भनिदिउँ ऋषि सर,
पुण्यजी, जाँदा जाँदै हाम्रा देशका ज्योतिषीहरूको बारेमा तपाईँको प्रतिक्रिया के छ?
तपाईँ देशको सबैभन्दा चर्चित व्यक्तिमध्ये एक, सेलिब्रिटी स्टाटसमा हुनुहुन्छ। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, मैले यो देशमा ठुला ठुला नाम चलेका ज्योतिषहरूलाई भेटेँ, ज्योतिषीहरूलाई भेटेको छु, तर एकजना सोमप्रसाद नेपालजीले दर्जनौँ कुण्डली नेताहरूको फर्र बताइदिन सक्नुहुन्छ। उहाँसँग धेरैको कुण्डली छ। सोमप्रसाद नेपालजी यहाँ हुनुहुन्छ, तपाईँले उहाँको युट्युबमा भिडियो पनि हेर्न सक्नुहुन्छ। उहाँले एउटा भविष्यवाणी गर्नुभयो हृदयेन्द्रको विषयमा। मैले उहाँलाई थलोको थलोमा सोधेँ, तपाईँले हृदयेन्द्रको कुण्डली कहाँबाट पाउनुभयो भन्दा इन्टरनेटबाट। अनि मैले उहाँलाई भने त्यो अथेन्टिक हो भन्दा त्यति आधिकारिक छैन। अनि ऋषि सर, मैले उहाँलाई के भने तपाईँहरू पोलिटिकल वक्तव्यबाजी गर्दै हुनुहुन्छ, तपाईँको इमोसनल कुरा हो, तपाईँ राजतन्त्रप्रति आस्था राख्नुहुन्छ, त्यो डाइनोसर भइसक्यो, अब बिउजिँदैन। तपाईँले हृदयेन्द्रको समयको कुण्डली त्यो बेला टक्कर गर्ने त्योभन्दा शक्तिशाली कुण्डलीको विषयमा तपाईँलाई थाहा छ कि छैन भन्दा उहाँ स्तब्ध हुनुभयो।
होइन, यहाँ सुन्नुहोस् है,
त्यसमा तपाईँ पनि पूर्व राजा ज्ञानेन्द्रले सहयोग गरेको, समर्थन गरेको व्यक्ति हो।
म न पूर्व राजा ज्ञानेन्द्रको सहयोग पाएको व्यक्ति हो, न कसैको, म कुनै पनि पूर्वाग्रह नगरिकन बोल्छु। म एउटा कुरा यहाँ के प्रष्ट स्पष्ट बोल्न पाउँछु भने उहाँले कसको कुनै ज्योतिषीको टिप्पणी गर्नुभयो, उहाँ के पैसा खाए के भयो म भन्दिनँ।
पैसा खाएको होइन, नेपालमा गणतन्त्रको पक्षमा, यो लोकतन्त्रको पक्षमा, समाजवादको पक्षमा वकालत गर्ने ज्योतिषीहरू सही हुन्।
नेपालमा यहाँ होइन, यसमा सुन, नेपालका ज्योतिषी गुरुहरू अहिले पनि एकदम रिसर्चमा हुनुहुन्छ। नेपालका ज्योतिषी गुरुहरू जिम्मेवारी युक्त पदमा हुनुहुन्छ, उहाँहरू एकदम जिम्मेवार रूपमा बोल्नु भएको छ।
त्यसमा तपाईँ गणतन्त्रको पक्षमा हो?
हो, यो प्लेन
मैले यसरी
तपाईँ सिस्टमलाई समर्थन गर्नुहुन्छ?
वर्डमा जवाफ दिनुहोस्, जवाफ दिनुहोस् प्लेन वर्डमा
तपाईँ गणतन्त्रको पक्षमा हुनुहुन्छ?
सुन्नुहोस्,
हो होइन, यस अर नोमा जवाफ दिनुहोस् त।
म अहिले गणतन्त्र देशमा छ, एउटा कुरो जस्तो देश उसकै देश, म किन पक्षमा छैन, मैले के एगेन्स्टमा के छ?
हो, यो राम्रो कुरा हो र
त्यसो
तर एउटा कुरा
म चाहन्छु
भए गणतन्त्रको विकल्प छैन।
सुन्नुहोस्, तर होइन सर, पुण्य सर एउटा कुरा सुन्नुहोस्, तर एउटा कुरा सुन्नुहोस्, तपाईँले टिप्पणी गर्दा एउटा कुरा कहीँ पनि नराम्रो राम्रो जहाँ पनि हुन्छन्, तर नेपालमा नेपाली ज्योतिषीहरू यति रिसर्च यति इमान्दारिता साथ लागिराख्नु भएको छ, तपाईँले एउटा झ्याट्ट कसैको एउटा एकाध टिप्पणी गर्दाखेरि त्यसमा जवाफदेही त तपाईँले राख्नुपर्छ। नेपाल ज्योतिषी परिषद, नेपालको ज्योतिष परिषद महासङ्घहरू छन् जहाँ चाहिँ इमान्दारिताका साथ कसैलाई पूर्वाग्रह नराखिकन काम गरिराख्नु भएको छ।
Thank you so much, thank you so much, thank you so much. समय सक्यो, thank you so much.
हस्, गणतन्त्रको पक्षमा ज्योतिषीहरूले पनि योगदान गर्नेछन् भन्ने मैले आशा लिएको छु।
हस् त होइन, ज्योति अहिले नेपालका ज्योति
धन्यवाद, धेरै धेरै यो मौका दिनुभयो, धेरै
नमस्कार, thank you so much,
अहिले आउँदै गरेका।
धेरै धन्यवाद तपाईँलाई ऋषि।
नमस्कार, नमस्कार।